आज वैशाख 11 गते 19औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरेको दिनको सम्झनामा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2059 असोजमा संसद विघटन, सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन नसकेको अवस्थामा राजाबाट प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। त्यो श्रृङ्खलामा राजाबाट लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै हटाइँदै गरियो। 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीबीच 12 बुँदे समझदारी भयो। 2062 मङ्सिरमा 12 बुँदे समझदारीपछि राजनैतिक शक्तिहरू एक भएर आन्दोलन थाले। 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको आन्दोलनले चैतमा गति लियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गरेको दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाइन्छ। यो दिन गणतन्त्रको जग बन्यो। 2063 जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राजसंस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको क्षणलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। यसैको जगमा 2064 चैत 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राजसंस्थाको अन्त्य गर्यो। परिवर्तनको प्रवेशद्वार भएकाले वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाइन्छ। जनताले जितेको भनिने यो दिन 2 दशक पुग्न लाग्दा पनि अपेक्षा पूरा नहुँदा जनतामा निराशा कायम छ। सरकार गठन र विघटनका श्रृङ्खला तथा भ्रष्टाचारका काण्डले जनतामा शासन व्यवस्थाप्रति असन्तुष्टि चुलिँदैछ। जनताका असन्तुष्टिलाई बेलैमा सम्बोधन गरेर लोकतन्त्रको अवसर सबैलाई प्रदान गर्न सकिए मात्रै लोकतन्त्र दिवस खास अर्थमा सार्थक बन्न सक्छ।